नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी माउन्टेन संवादमा समसामयिक राजनीतिक विषयमा छलफल गर्ने गर्छौँ र यो छलफलमा आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
स्वागत सँगसँगै बधाई पनि छ, पार्टी खोल्नु भएछ नयाँ।
धन्यवाद।
यो पार्टी खोल्ने क्रम चाहिँ भर्खर जोडिएको थियो, धेरै लामो भएको थिएन पार्टी। यो राप्रपा धेरै चिरा परेको, त्यसपछि जोडिएको थियो। सबैले अब राप्रपा एक ढिक्का भयो भन्ने आश गरेका बेलामा फ्याट्ट तपाईँले फेरि फोड्नुभयो। के हो आशय चाहिँ के हो?
होइन, अब यो मैले किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकता महाधिवेशनपछि किन मैले छोड्नु पर्यो भन्ने त मैले त्यो वक्तव्य दिएर 8-10वटा पोइन्टहरू राखेर मैले बाहिर प्रेस कन्फरेन्सै गरेर भनिसकेको छु कि मलाई लाग्छ बेसिक कुराहरू त्यही नै हुन्। मूल कुरा पार्टी नयाँ पार्टीको एकता महाधिवेशनपछिको जुन एउटा शैली, मूल्य, मान्यता भन्नुहोस् न एउटा, त्यसमा चाहिँ यति ठुलो विरोधाभास मैले देखेँ भनाइ र व्यवहारमा कि सायद यसमा रहेर अब औचित्य छैन भन्ने ठानेर नै मैले त्यहाँ छोडेको।
यो पार्टीमा त विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँसँग एकजना व्यक्तिसँगको मनमुटाव हो कि समग्र पार्टीको सिद्धान्तसँगै मनमुटाव हो?
होइन, सिद्धान्त भन्दा सिद्धान्त त होइन, सिद्धान्तको त कतिपय त्यसको मूल डकुमेन्टहरू तपाईँको मैले नै ड्राफ्ट गरेको हुँ, सुरुदेखि अन्तसम्म मैले ड्राफ्ट गरेको हुँ, त्यस कारण त्यो कुरा पनि होइन। तर पार्टी भनेको सिद्धान्त पनि हो, पार्टी भनेको सञ्चालन गर्ने नेतृत्व पनि हो, व्यक्तिको शैली पनि हो, व्यक्तिमा निहित मूल्य मान्यता पनि हो, सञ्चालनको मान्यता हो। यो सञ्चालनको मान्यतामा जुन तपाईँको समस्या मैले देखेँ त्योसित बस्नु सट्टा बरु अर्कै पार्टी खोलेर एउटा आफ्नो भइरहेको ऊर्जालाई सकारात्मक दिशातिर लैजानु अहिलेकोमा उपयुक्त हुन्छ भन्ने ठानेर मैले
एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको पार्टीको नाम र हिजो एकता महाधिवेशनमा पनि विभिन्न राप्रपा नाम गरेका पार्टीहरू त्यो एकता महाधिवेशनमा एउटा ढिक्का भयो। त्यसपछि तपाईँले पनि एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी भन्नुभयो, पार्टीको नाम यही हो नि, म गलत त छैन। त्यो भनिरहँदाखेरि त्यहाँ लोकेन्द्रबहादुर चन्द जस्ता वरिष्ठ नेता पनि हुनुहुन्छ, अब यहाँ आफै पनि हुनुहुन्थ्यो, पशुपति शमशेर राणा जस्ता वरिष्ठ नेताहरू हुनुहुन्छ। तर बाहिर हामीले थाहा पाइरहँदा चाहिँ तपाईँको र कमल थापाजीको चाहिँ व्यक्तिगत मनमुटावका कारण भएको हो र त्यसमा किनभने त्यो एकता महाधिवेशनको क्रममा यहाँले उम्मेदवारी दिने भन्ने कुराहरूको चर्चा पनि थियो। पछि महत्त्वपूर्ण जिम्मेवारी तपाईँको काँधमा आइपर्ने भएर त्यो जिम्मेवारी तपाईँले स्वीकारेपछि त्यो उम्मेदवारी रद्द भयो, तपाईँले उम्मेदवारी दिनु भएन र त्यसपछि तपाईँले अर्को एउटा व्यक्ति उठाउनुभयो जसका कारण चाहिँ तपाईँहरू बिचको मनमुटाव झन् फैलियो भन्ने छ नि आरोप।
मैले कुनै व्यक्ति कहीँ उठाएको छैन तपाईँको। त्यहाँ अब पार्टीमा त्यो बेलामा म उठ्छु भनेर मैले सुरु गरेकै हो। अब के कारणले गर्दाखेरि विभिन्न कारणहरूले म त्यसमा अहिले खोतलेर जान चाहन्न। मैले चाहिँ ल सबै साथीहरूको राय हुन्छ भने म छोडिदिन्छु भनेर मैले छोडेको पनि हो है। मैले कसैलाई उठाएको होइन तपाईँको, यो चाहिँ सोह्रै आना झुटा आरोप हो। कसैले भन्छन् भने त्यसमा मलाई केही आपत्ति पनि छैन। त्यसपछि चुनाव भयो, चुनाव भइसकेपछि को जुन 3 हप्ताको जुन मैले अघि तपाईँलाई भने नि, पार्टी भनेको सिद्धान्त पनि हो, नीति पनि हो, सङ्गठन पनि हो। सबभन्दा कुरो त्यसलाई हाँक्ने नेतृत्वको कार्यशैली, त्यसलाई हाँक्ने नेतृत्वको मूल्य मान्यता, यो कुरामा मैले यति ठुलो विरोधाभास देखेँ मेरो र आएको नयाँ नेतृत्वमा कि मैले त्यहाँ बस्नु उपयुक्त ठानिनँ, त्यति मात्रै हो। त्यही कार्यशैली, त्यही चिन्तनबाट उहाँहरूको अगाडि बढ्नुहुन्छ भने मलाई केही आपत्ति छैन र त्यो मेरो त उहाँहरूलाई शुभकामनै छ, मलाई कुनै आग्रह या पूर्वाग्रह केही छैन तपाईँको।
तपाईँले अहिले यो हिजोको कार्यक्रममा दलीय यो जमिनदारी प्रथाबाट चाहिँ दलहरू जान थाले भन्ने एउटा एक किसिमको उद्गार गर्नुभएको थियो। यो दलीय जमिनदारीको प्रथा चाहिँ अलि प्रश्न पार्नुहोस् न।
अब हेर्नुहोस् के भने संसारमा पार्टी नभइकन प्रजातन्त्र चल्दैन, शासनै चल्दैन। एकदलीय पार्टी पनि छन्, एकदलीय भए पनि पार्टी त चाहिँदो रहेछ, चाइनामै छ एकदलीय पार्टी, तर पार्टी भन्ने चाहिँदो रहेछ। त्यस्तै बहुदलीय पार्टीहरू बहुलवादमा आधारित पार्टीहरू छन्, देशहरू छन्, जस्तो भारतमै भन्नुहोस् खोल्न छुट छ, नेपालमै पार्टी खोल्न छुट छ। त पार्टी भन्ने संस्था चाहिँदो रहेछ, किनभने पार्टीहरूले गर्ने के त भने जनतामा भएका जनताका आशा र आकाङ्क्षालाई पार्टीले जनस्तरमा गएर त्यसलाई बोटलेर लिएर आउँछन्। के छ आशा र आकाङ्क्षा है, त्यो आशा र आकाङ्क्षालाई अनि समष्टिगत जगेर्ना गर्दै समष्टिगत रूपमा नीति निर्माण तहमा पुर्याएर सरकारको माध्यमद्वारा, जो पार्टी सरकारमा पुग्छ सरकारको माध्यमद्वारा त्यो आशा र आकाङ्क्षालाई व्यवहारिक रूपमा कार्यक्रम र जनपक्षीय नीतिको रूपमा त्यसलाई लागू गर्ने, यो एउटा संरचनामा को मूल कडी भनेको नै पार्टी हो, हैन। यो जनता र पार्टीको बिचमा रहने क्रिया र अन्तर्क्रियाको सफलतामा नै प्रजातन्त्र अडेको छ, यसको सफलतामा नै विकास अड्छ। यो असफल भएर जान थाल्यो भनेदेखि यसमा विकृतिहरू र विसङ्गतिहरू आउन थाल्यो भनेर भने पार्टी सिस्टम फेल हुन्छ, अर्थात् बहुदलीय व्यवस्था फेल हुन्छ। र त्यो बेलामा त्यो रिक्ततामा, त्यो आक्रोश, त्यो निराशामा केले त्यसलाई ठाउँ लिन्छ भन्ने कुरा भन्न गाह्रो छ। कतिपय ठाउँमा मिलिट्री डिक्टेटरसिप हुन्छ, कतिपय ठाउँमा एकदलीय फेरि शासनमा जान्छ, कतिपय ठाउँमा तपाईँको डिक्टेटरसिप भन्नुहोस् न एउटा अधिनायक वादी सत्तामा जान्छ। यो त एउटा चलिरहेको श्रृङ्खला, तर सिद्धान्त चाहिँ यही हो। यहाँ अहिले हाम्रो देशमा के देखियो भने यो पार्टी सिस्टम त आयो 2062 सालपछि पनि हामी अग्रगामी कुराहरू धेरै ठुल्ठुला अग्रगामी कुराहरू गरेर आयौँ, तर भयो के त भने जनताको आशा र आकाङ्क्षा अनुसार नेपाललाई सुशासन दिएर नेपाली जनतालाई सम्पन्नताको बाटोमा र नेपालमा बस्ने साना किसान हुन् अथवा साना उद्योगपति हुन्, साना व्यापारी हुन् अथवा प्रोफेसनल मान्छे तपाईँहरू जस्तै होस्, सबैलाई आफ्नो प्रतिभा र क्षमताको उन्नति गर्ने मौका दिलाएर एउटा न्याय र सामाजिक न्याय र इमानको वातावरण खडा गर्ने चाहिँ जुन जनताको आकाङ्क्षा हो, त्यो आकाङ्क्षा चाहिँ पूर्ति भएन। पूर्ति नभएको कुरो त तपाईँहरूकै प्रेस मिडियाबाट आइरहेको छ।
होइन, त्यो जग्गा त्यो
म आएँ तपाईँको, त्यो म आएँ। तपाईँले दलीय जमिनदारी भनेर जुन भन्नुभयो त्यो किन त्यस्तो भयो त, किन पूर्ति भएन, किन यो जनता र पार्टीहरूको बिचको क्रिया र अन्तर्क्रियामा जनपक्ष, जनताको विपरीत, जनताको आशा र आकाङ्क्षाको विपरीत होइन, न्याय र इमान हुनुपर्छ भन्नेमा अन्याय र भ्रष्टाचार किन बढेर जान थाल्यो भनेर भन्दाखेरि यसको मेन कारण भनेको दलीय जमिनदारी प्रथा हो। दलीय जमिनदारी भनेको यो देश भनेको हाम्रो जिम्मेदारी हो। जिम्मेदारीमा के छ, तपाईँको पुरा नियन्त्रण रहन्छ होइन, र त्यो जिम्मेदारीमा तपाईँले त्यहाँका मान्छेलाई बाँच्नसम्म तिनीहरूलाई दिनुहुन्छ, तिनीहरूको उत्पादनको बाँचेर बाँकी रहेको जति उत्पादन छ त्यो चाहिँ आफ्नो एउटा वर्गले त्यसलाई खानुहुन्छ होइन, कुतको रूपमा तपाईँ रैतीबाट खानुहुन्छ भने यहाँ पनि अहिले दलीय जिम्मेदारीमा तिनवटा दलहरूको यो जिम्मेदारी भयो होइन। तिनवटा दलहरूले हामीले मिलेर गरेपछि जे पनि हुन्छ, यहाँ जे गर्न पनि सकिन्छ। कानुनभन्दा कोही कानुन भन्नेको चाहिँ हामीलाई लाग्दैन भन्ने जुन एउटा चाहिँ अवधारणा आएको छ। जस्तो हेर्नुहोस् न, अस्ति प्रधानमन्त्री नै जानुभयो, क्याबिनेटको डिसिजनै भएको छैन, उहाँ हिँडिदिनु भयो, उहाँलाई कानुन लाग्दैन। चाइना जानुभयो, क्याबिनेटको डिसिजनै भएको छैन, उहाँलाई कानुन लाग्दैन नि, कानुन लाग्दैन। 35 अरबको राजस्व छली भइराखेको छ, त्यसको बारेमा मन्त्रालयले थाहा छैन, मन्त्रालयले प्रस्ताव ल्याउनु पर्ने हो, कानुनले राय दिनुपर्ने हो, अन्तर्राष्ट्रिय तपाईँको मान्यता के छ हेर्नुपर्ने हो, त्यो अनुसार हेरेर ल्याएर क्याबिनेटमा आउनुपर्नेमा अर्थमन्त्रीले आफै ल्याउनु भयो भनेर आयो, मौखिक प्रस्ताव आयो। अर्थमन्त्रीले त्यो कुरामा आलोचना भइसकेपछि ए मैले त ल्याएको होइन है, र प्रधानमन्त्री आफै ल्याएको भनेर प्रधानमन्त्रीलाई दोष लगाइदिनु भयो। भन्दाखेरि यहाँ कुनै सिस्टम नभएर यो हाम्रो चाहिँ यो एउटा चाहिँ सत्तामा बस्ने मान्छेहरूको यो नेपालको चाहिँ राजस्व, नेपालमा आएको विदेशी सहायता र नेपालको स्रोत साधनमाथि जति सकिन्छ हामीले दोहन गर्ने, हाम्रो पार्टीले दोहन गर्ने भन्ने प्रवृत्ति जुन आएको छ नि, त्यो नेकपा माओवादी मात्रै भन्दिनँ म, अरू पार्टीमा पनि छ त्यो। आइजिपीकै प्रकरणमा छ, अहिले आइरहेको छ तपाईँको दुईवटा आइजिपीमा देशै भइसक्यो, 1-1.5 महिना भइसक्यो, यत्रो शान्ति सुरक्षाको कुरा छ, चुनाव गर्ने कुरा छ, आइजिपी छैन।
चुनावको कुरा छ,
किनभने एउटाले समातेर गएको छ अरे, एउटाले एउटालाई समातेर गएको छ अरे, अखबारहरूमा यति करोड एउटाले लियो, यति करोड एउटाले दियो, यो के हो त? यो भनेको यो देशको प्रशासनलाई आफ्नो दलीय जिम्मेदारी सम्झने र त्यो जिम्मेदारी अन्तर्गत आफू र आफ्नो दलको लागि जति सकिन्छ शोषण गर्ने जुन संस्कार आएको छ, यसलाई मैले दलीय जिम्मेदारी भनेको। यो दलीय जमिनदारी प्रथालाई चुनौती दिन सक्ने यहाँ अहिले कोही पनि शक्ति देखिएन, किनभने तिनटै दल यो दलीय जिम्मेदारीको हिस्सेदार छन् अहिले, उनीहरू आफ्नो आफ्नो तिनवटा ठुला जिम्मेदार भएको छन् अहिले। र यसले तिमीले गरेका कुराहरू जनताको विपक्षमा छ, तिमीले गरेका कुराहरू सुशासनको विपक्षमा छ, तिमीले गरेका कुराहरूले भ्रष्टाचारलाई बढावा दिइरहेको छ, तिमीले गरेका कुराहरूले आम नेपाली जनताको तपाईँको त्यो अरबबाट आएको पैसाबाट आएको राजस्वको दुरुपयोग भएर नेपाली जनताको शोषण भइरहेको छ भनेर आवाज दिने शक्ति नै छैन यहाँ अहिले। शक्ति छैन किनभने तिनटै यसमा संलग्न छन्। र
एउटा डाक्टर साहब, यो यहाँले मिठो परिभाषा त गर्नुभयो यो दलीय जमिनदारीको। लामो राजनीतिक अनुभव छ, सत्तामै बस्नुभएको, देशको आर्थिक बागडोरै सम्हालेर बस्नुभएको अनुभव छ तपाईँको। तर एउटा दुःखद पक्ष, बौद्धिक वर्ग जस्तो एउटा यो आर्थिक क्षेत्रको डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरिको जुन आश थियो, त्यो आश प्रधानमन्त्री भएपछि निराशामा बदलियो। रामेश्वर खनाल जो एउटा अर्थविद भनेर कहलिनुहुन्छ, उहाँको जुन सक्षमता थियो त्यो पनि साँगुरिएर अहिले पार्टीमा विलय हुने, आउने, निस्किने क्रम भयो। र डाक्टर साहब जस्तो एउटा बौद्धिक वर्ग जसले आर्थिक लक्ष्यसहितको एउटा बाटो देखाउन सक्ने क्षमतावान व्यक्तिहरू यसरी राजनीतिक के अरे यो धुमिलमै रुमलिएर बस्ने कि एउटा निकास लक्ष्यसहितको चाहिँ जनतालाई योजना दिने त? त्यो योजना राजनीति मात्रै भएन नि, योजना त एउटा भिजन त दिनु पर्यो नि जनतालाई कि हामी यहाँ पुग्छौँ, हामी यति वर्षमा यो गर्छौँ, हाम्रो यो यो लक्ष्य छ, हामी तपाईँहरूलाई यो रोजगारीको अन्त्य गर्छौँ अथवा चाहिँ स्वास्थ्यको सुविधा दिन्छौँ, शिक्षाको सबैलाई व्यवस्था गर्छौँ, यी आदि कुराहरू जस्तो तपाईँहरूले हिजो घोषणा गर्दाखेरि 20 बुँदे र सातवटा एउटा जुन तपाईँहरूको रणनीति छ, त्यो रणनीति पनि त स्पष्ट हुनु पर्यो नि।
ठिक हो।
नत्र त राजनीतिका लागि पार्टी खोल्ने जुन त्यो यो नाङ्ले पसल जस्तो हुन थालिसक्यो पार्टी खोल्ने प्रचलन। अब यहाँहरू जस्तो बौद्धिक वर्गले खोलेको पार्टी फेरि त्यही बाबुरामजीकै जस्तै हुने हो कि, त्यहाँ पनि जनताले त शङ्का गरेका छन्। बाबुरामजी जस्तो व्यक्तिले खोलेको पार्टीमा पनि छिर्ने निस्किने, उहाँले 4जना निकाल्नुभयो, उहाँहरूले नि हिजो घोषणा गरिसक्नुभयो अर्को पार्टी भन्दाखेरि यो पनि त एउटा विकृति हो नि।
अब एउटा हेर्नुहोस्, यो तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, एउटा शब्द भन्नुभयो, त्यो के भने पार्टी खोल्ने यो नाङ्लो पसल जस्तो भनेर। वास्तवमा भन्नुहुन्छ भने 200वटा पार्टी छन् र प्रश्न आउँछ तपाईँको 200वटा पार्टी भइरहेको ठाउँमा तपाईँ पनि त अर्को नाङ्लो पसल त खोल्न आउनु भएको छैन। तपाईँ इङ्कित गरे मलाई जस्तो त्यही लाग्यो, बाबुरामजीले अर्को नाङ्लो पसल खोल्नुभयो, तपाईँको नाङ्लो पसल र उनको नाङ्लो पसलमा के फरक अथवा तपाईँहरू अड्न सक्नुहुन्छ भन्ने कुरा, के भेराइटी हुन्छ भन्ने कुरा, त्यो जायज प्रश्न हो।
के भेराइटी हुन्छ त्यो नाङ्लोमा?
हेर्नुहोस्, पार्टी भनेको चिज, दल भनेको चिज लहरले आउने होइन। एउटा बिउलाई पनि तपाईँले एउटा राम्रो बिउ छ भने पनि त्यो बिउलाई सुक्खा जमिनमा तपाईँले रोप्नुभयो भने त्यहाँबाट त्यो बिउ माथि आउने।
अङ्कुर आउनु निस्कँदैन।
तर तपाईँले पानी सानी पुगेको अलिकति राम्रो ठाउँमा लगेर तपाईँको सबै परिस्थिति ठिक भएको ठाउँमा बिउ रोप्नुभयो भने तुरुन्त बिउ उमेरेर आउँछ। मलाई के लाग्छ भने अहिलेको अवस्थामा सायद म 5 वर्ष 6 वर्ष अगाडि भएको भए यसरी पार्टी खोल्ने भनेर म जाने थिइनँ, किनभने त्यो बेलामा एउटा मान्छेमा एउटा आशा थियो, नयाँ नयाँ दलहरूले नयाँ आवाज लिएर आएका छन्, हिमालय पर्वत जस्ता देखिने नेताहरू छन्, स्वच्छ छु भनेका छन्, जनताको लागि भनेका छन्, सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर भनेका छन्। तर अहिले के देख्यो भने सर्वहारा होइन, सर्वहारा वर्गबाट उनीहरू त सर्वशोषक वर्गमा पुगिसकेका छन्। सर्वहारा वर्गबाट सर्वशोषक वर्गमा अहिलेको यो नारा दिने व्यक्तिहरू पुगिसकेका छन्। र जनता अब के भने एउटा यिनीहरूलाई चुनौती दिन सक्ने, चरित्रको हिसाबले, बुद्धिको हिसाबले, क्षमताको हिसाबले यिनीहरूलाई चुनौती दिन सक्ने शक्ति पनि आओस् भन्ने जनताको आकाङ्क्षा मैले बुझेको छु। मेरो बुझाइ चाहिँ त्यही हो। त्यो हुनाले त्यो आकाङ्क्षा र त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि यो नयाँ पार्टीको नेतृत्व लिएर मैले जानुपर्छ भन्ने यो देशप्रतिको आफ्नो जिम्मेवारी सम्झेरै गरे। अब तपाईँले भन्नुभयो कि तपाईँहरू भिजन दिने भने ठिक हो, भिजन दिन हाम्रो त्यो 20 बुँदेमा पनि हेर्नुहोस्, हाम्रो नेपालको 15 वर्षको बिचमा के गर्न सकिन्छ भन्ने कुरा राखेको छ र गर्न पनि सकिन्छ, रूपान्तरणै गर्न सकिन्छ। तर त्यसको लागि मूल कुरा त यो दलीय जिम्मेदारीको संस्कारबाट त हट्नु पर्यो नि। जबसम्म तपाईँ देशलाई एउटा दोहन गर्ने, आफ्नो पार्टी र आफ्नो व्यक्तिको लागि चाहिँ दोहन गर्ने एउटा हतियारको रूपमा देशले सम्झनुहुन्छ भने त्यो बेलामा कुनै भिजन काम लाग्दैन। त्यो बेलामा एउटै मात्रै भिजन काम लाग्छ, तब लुटको भिजन मात्रै काम लाग्छ। अहिले लुटै भइरहेको छ, त्यही भिजनै अहिले त्यही हो। त्यसकारण यसलाई चुनौती दिने भनेको पनि यो तपाईँको यो भिजनलाई, तपाईँको जे भिजन छ भने पनि त्यसलाई प्राप्त गर्नको लागि पनि कमसेकम त्यो चुनौती लुटलाई रोक्नुहोस्, त्यो पनि एउटा ठुलो उपलब्धि हुन्छ। फर्स्ट स्टेज त्यो लुटलाई तपाईँले रोक्न सक्नुभयो राजनीतिक रूपमा। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तपाईँ एउटा सशक्त तपाईँ जर्नलिस्ट हुनुहुन्छ अहिले देशको, तपाईँका अभिव्यक्तिहरू, तपाईँका एनालिसिसहरू हामीले पनि हेरेका छौँ, कति तपाईँको सशक्त तरिकाले तपाईँहरू राख्नुहुन्छ।
तर एउटा व्यक्तिले राखेर आफ्नो एउटा इँटा थपिएको होला, तर लामो प्रभाव गर्नको लागि चाहिँ एउटा बुद्धिजीवीले लेख लेखेर मात्रै हुँदैन, अन्तिम रूपमा गएर सङ्गठन बनाएर आफ्नो त्यो विचारलाई चाहिँ सङ्गठित रूपमा जनताको बलको रूपमा नउभिकन तपाईँले भइरहेको विकृति पनि सफा गर्न सक्नुहुन्न र तपाईँमा भिजन छ भने त्यसलाई लागू पनि गर्न सक्नुहुन्न। त्यसकारण यो परिवेशमा मलाई के लाग्यो भने अहिलेको अवस्थामा देशप्रतिको जिम्मेवारी भनेको तपाईँको मैले तपाईँको कहीँ आर्टिकल लेखेर मात्रै बसेर पुग्दैन। अहिलेको जिम्मेवारी भनेको आफ्ना दृष्टिकोणलाई यो पहिलो स्टेजमा यो लुटतन्त्रलाई को चुनौती दिने शक्तिको रूपमा आउनैपर्छ हामी है। र दोस्रो स्टेजमा अनि हाम्रो भिजनहरू के हो, हामी सत्तामा हामीलाई सहयोग गर्नुहोस्, कुन रूपमा जनताले सहयोग गर्नुहुन्छ त्यसलाई हामी स्वीकार गर्नुहोस्, सहयोग गर्नुहोस् र हामी कमसेकम यो लुटतन्त्रलाई रोक्न मद्दत गर्छौँ, लुटतन्त्रलाई रोक्नको लागि सङ्घर्ष गर्छौँ र जनताले मौका दिए भनेदेखि चाहिँ भोलि गएर यो देशलाई 10 वर्षमा आमूल परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
जनताको मत लिने बेलामा पार्टी गठन भएको छ, जनतामा तपाईँहरूको त्यो थिम, तपाईँहरूको लक्ष्य, तपाईँहरूको भिजन प्रभावित पनि त हुनु, प्रवाहित पनि त हुनु पर्यो।
त्यो ठिक भन्नुभयो तपाईँले। त्यो अहिले चाहिँ अब स्थानीय चुनावको जुन माहौल चलेको छ र स्थानीय चुनावको माहौल चलेको बेलामा अब अहिले हाम्रो देशव्यापी रूपमा सङ्गठन गरेर फेरि त्यो गाउँपालिका तहसम्म पुगेर गर्नको लागि एउटा ठुलो चुनौती नै छ। र अहिलेसम्म हामीले एक किसिमले त्यो खास एउटा चिन्हको कुरोमा पनि हामीले हलो भनेको छ, नदिन पनि सक्छ। त्यस कारण त्यस्तो स्थिति आयो भने समस्या चाहिँ त अहिले तपाईँले भन्नुभयो हुन्छ नै। तर हामीले अहिले पनि हामी जति सक्छौँ जान्छौँ, कति कहीँ ठाउँमा स्वतन्त्र रूपमै जाउँला, कहीँ ठाउँमा अरू पार्टीहरूसँग मिलेर जाउँला। तर हाम्रो लक्ष्य भनेको पनि अब 10 महिनापछि हुने जुन राष्ट्रिय चुनाव छ, त्यो राष्ट्रिय चुनावमा हामी त्यो बेलासम्म हामी चाहिँ मलाई विश्वास छ के भनेदेखि हामी देशव्यापी रूपमा सशक्त रूपमा हामी जान्छौँ र जनताको बिचमा यो हाम्रो जुन दृष्टिकोण मैले अहिले तपाईँलाई भने यो दृष्टिकोणलाई लिएर गयौँ भनेदेखि जनताले हामीलाई मौका दिन्छ।
यो जनताकोमा जानै पर्छ। पार्टीहरूले राजनीति गर्नु त जनता जनार्दन जनतालाई नै मान्नुपर्छ, जनता नै हो सर्वे सर्वा। तर राजनीति गर्ने एउटा अनुभवी राजनेताले जनताको इच्छा आकाङ्क्षा पुरा गर्छु भनेर बाचा बन्धन गरिरहँदा उसले त्यो समयमा मात्रै त्यो कुराहरू उठाउँछ जतिखेर फेरि जनता आवश्यक पर्छ। त्योभन्दा अगाडि उसले जनताले खायो खाएन, पानी औषधि मुलो के कसो छ भन्ने कुराको संस्कारै बसेन,
अब त्यो हेर्नुहोस्, त्यो चाहिँ तपाईँ मलाई तपाईँ हेरेर तपाईँले त्यो भन्नुभयो भने म तपाईँ भनिदिन्छु, मेरो रेकर्ड भनेको खुला किताब जस्तै छ। प्रकाश चन्द्र लोहनीले सत्तामा बसेर यो ठाउँमा दुरुपयोग गर्यो भनेर कसैले भन्छोस् भनोस्, मैले आफ्नो चारित्रिक मूल्य मान्यतालाई जिन्दगीभर एउटा ठोस परिधिभित्र राखेर म बसेको मान्छे हुँ। र म सत्तामा बसेको बेलामा 2-2.5 वर्ष म अर्थमन्त्री भएँ, त्यही हो। सत्तामा बसेको बेलामा त्यो बेलामा पनि सत्तामा बसेको बेला नेपालको सबभन्दा ठुलो क्रान्तिकारी परिवर्तनका कदमहरू त्यही बेलामा आएको थियो। नेपालमा त्यो बेलामा दुईवटाभन्दा बढी त ब्याङ्क थिएन। 3 in 1 को प्रिन्सिपलबाट कि नेपालमा विदेशी ब्याङ्कहरूलाई आउन दिने तर सबै उनीहरूको स्वामित्वमा नदिने, उनीहरूको 33%, नेपालका प्रमोटरहरूको 33% र नेपाली जनताको सेयरबाट 33% दिने गरेर नेपालमा सबभन्दा ठुलो तपाईँको चाहिँ ब्याङ्किङ रेभोल्युसन, ब्याङ्कको विकासको रेभोल्युसन चाहिँ त्यो बेला मैले लिएर आएको हो, म अर्थमन्त्री हुँदा आएको हो। नेपालको पहिलो finance company, housing finance company भन्नुहुन्छ नि, त्यो हाउसिङ फाइनेन्स कम्पनीको एक्ट मैले लिएर आएको हो, म अर्थमन्त्री हुँदा आएको हो। नेपालको पहिलो प्राइभेट इन्सुरेन्स कम्पनी, आज जुन इन्सुरेन्स कम्पनी बढेर गएका छन्, त्यो पहिलो प्राइभेट इन्सुरेन्स कम्पनी खोल्न त्यसलाई लाइसेन्स दिएको त्यो म भएको बेला हो। तपाईँको स्ट्रक्चरको, इकोनोमिक स्ट्रक्चरको आमूल परिवर्तन गर्नुको लागि त्यो बेलामा हेर्नुहुन्छ भनेर भनेदेखि त
त्यो कार्यान्वयन चाहिँ हुन सकेन।
ठुलो कुरा हो।
तपाईँले ल्याउनु भयो, ब्याङ्कहरू भयो, अहिले फेरि खुम्चिँदैछन् त।
गयो नि, होइन ब्याङ्कहरूको त भयो लिए, होइन होइन खुन्च्या चाहिँ मर्जर हुने भने त प्रक्रिया हो त्यो। तपाईँको सानो सानो अब यसमा यसको ठिक बेठिक भन्ने आफ्नो शास्त्रीय र सैद्धान्तिक दृष्टिकोणहरू होला कि धेरै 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 भएर पनि त्यसलाई नियन्त्रण गर्न गाह्रो पर्छ। तर ठुलो बनाउने भनेर भन्दैमा फेरि सानोले ठाउँै नपाउने स्थिति आयो भने सानो व्यापारीले कहाँ जाने त फेरि? अब ठुलोले त ठुलोलाई हेर्छ, त्यो पनि हेर्नुपर्छ है। नेपालको अहिलेको सिस्टमले नेपालको त्यो हेरे जस्तो मलाई लाग्दैन। त्यस कारण तर आज नेपालको स्टक मार्केटमा 80% पुँजी बजार चाहिँ ब्याङ्क्सहरूको छ। कुन बेला सुरु भयो त्यो? प्रकाश चन्द्र लोहनी अर्थमन्त्री भएको बेला प्रकाश चन्द्र लोहनीले ल्याएको परिवर्तनले सुरु भएको थियो। हामी भएको बेला गरेको छ तपाईँको। त्यस्तै 11 महिना म अर्थमन्त्री भएको थिएँ 2059-60 सालमा। जनता र सरकारको बिचमा साझेदारी भन्ने कन्सेप्ट त्यही बेलामा बजेटको थिमै त्यही थियो, बजेटको थिमै त्यही थियो। र नेपालको पहिलो साझेदारीको योजना म तपाईँलाई भन्छु, तपाईँले सोध्नुभयो अहिले कि मेची नदीमा पुल बनाउने जुन योजना थियो, त्यो बेलाको नगरपालिकालाई, त्यो बेलाको नगरपालिका र ब्याङ्कको बिचमा सम्झौता गराएर नगरपालिकाको स्वामित्वमा पुल हुने, ब्याङ्कले ऋण दिने र पुल बनाउने भनेर लोकेन्द्र बहादुर चन्दले त्यो बेला शिलान्यास गर्नुभएको थियो। अब हामी गएपछि त्यो हरायो। त्यसपछि फेरि हाम्रो चाहिँ विजय गच्छेदारजी गएर शिलान्यास गर्नु, शिलान्यास चाहिँ गरिरहेछन्, काम चाहिँ भएको छैन। भने जनता र सरकारको बिचमा साझेदारीको कन्सेप्ट।
होइन, डाक्टर साहबको इमान्दारिता, डाक्टर साहबको क्षमतामा त प्रश्न छैन, तर त्यो कार्यान्वयनमा पछि डाक्टर साहबहरू नहुँदाखेरिका वर्गहरूले त्यसपछि आउनेहरूले त्यसको निरन्तरता दिन सकेनन् भन्ने एउटा गुनासो। हामी सानो एउटा विश्राम लिन्छौँ, त्यसपछि फेरि यो वार्तालाई निरन्तरता दिनेछौँ। आदरणीय दर्शकवृन्द, आज हामी संवादमा छौँ डाक्टर प्रकाश चन्द्र लोहनीसँग र यो सानो व्यापारिक विश्रामपछि यहाँहरूसँग पुनः उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको संवादमा आज हामी डाक्टर प्रकाश चन्द्र लोहनीसँग संवाद गरिरहेका छौँ। डाक्टर साहब, अब हामी अलिकति यो पार्टी एकीकरण र नयाँ खोल्ने परम्पराभन्दा पनि अलि राष्ट्रिय मुद्दामा जाउँ। चुनाव, स्थानीय चुनावको तिथिमिति नजिकै छ। अब यो हेर्दाखेरि के छ भने तराई केन्द्रित दलहरू अझै पनि चुनाव बिथोल्छौँ, चुनावमा सरिक हुँदैनौँ भन्ने किसिमको आवाज बुलन्द गरिरहेको अवस्था छ। कसरी हेर्न सकिन्छ यो चुनाव सम्पन्न गर्ने बाटो अथवा चाहिँ सम्पन्न हुन्छ भन्ने विश्वास गर्न सकिन्छ?
अब स्थानीय चुनाव चाहिँ हेर्नुहोस्, जनताले चाहिँ चाहेका छन्, अहिले मधेसमा पनि चाहेका छन्, पहाडमा पनि चाहेका छन्। 20 वर्षसम्म प्रजातन्त्रको नाममा मत हाल्ने अधिकार यो तीन दलीय जिम्मेदारी अन्तर्गत हराएर गयो।
खोसेर
तीन दलीय जिम्मेदारी नै भन्छु म, त्यो अन्तर्गत हराएर गयो। अब कमसेकम चाहिँ त्यो मत हाल्ने अधिकार जनताले खोजेका छन्। मधेसमा जुन किसिमको अहिले विरोधहरू आएको छ, जनताको स्तरमा मलाई के लाग्छ भनेदेखि जनता आफ्नो प्रतिनिधि छान्न खोजेका छन्, चाहन्छन्। तर पनि एउटा राजनीतिक समस्याको रूपमा मधेसका दलहरूले जुन आवाज उठाउनु भएको छ त्यसको बारेमा त्यसलाई तपाईँको पूर्ण नजरअन्दाज गरेर जान पनि हुँदैन। यसको बारेमा जायज मागहरू कतिसम्म जान सकिन्छ, दुइटै पक्ष बसेर यो जनताको जुन आकाङ्क्षा छ त्यसलाई पूर्ति गर्न जानुपर्छ भन्ने मलाई लाग्छ। जस्तो एउटा म भन्छु, उहाँहरूले के भन्नुभएको छ भनेदेखि एउटा कुरो चाहिँ जनसङ्ख्याको अनुपातमा पनि त गाविस गाउँपालिकाहरूको गठन हुनु पर्यो, होइन? मधेसमा 51% जनसङ्ख्या छ नि, 51%, र नेपालको विकासको गति यदि हुने हो भनेदेखि त्यो बढेर पनि जान्छ भविष्यमा, निश्चित छ त्यो।
छ,
किनभने आर्थिक विकासका सम्भावनाहरू र नेपालको आर्थिक विकासका मूल आधारहरू सम्भावनाहरू हामीले त्यहाँ कन्सन्ट्रेसन पनि गर्नुपर्छ। अब स्रोत साधन, बजारको प्रक्सिमिटी, उत्तर दक्षिण बाटोहरू जुन बन्दैछन्, यी सबैको परिप्रेक्ष्यमा त त्यो जनसङ्ख्यालाई पनि रिफ्लेक्ट गर्ने गरेर गाउँपालिकाको सङ्ख्या तोकिनु भन्ने माग त नाजायज होइन, मैले हेर्दा त नाजायज होइन। यस्ता जुन जायज मागहरू छन् नि, यस्ता कुरामा चाहिँ नेपाल सरकार लचिलो भएर यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै मधेसका दलहरूले पनि यस्ता कुरामा सरकार लचिलो देखियो भनेर भनेदेखि चाहिँ मेरो गोरुको 12 टक्का भनेर भएन कि यो जनताको आकाङ्क्षा जुन चुनावको आकाङ्क्षा छ त्यसलाई उनीहरूले नजरअन्दाज गर्नु हुँदैन। जहाँसम्म सीमाको प्रश्न चाहिँ एउटा अधिकार सम्पन्न सीमा आयोग बनाऊ, त्यसलाई म्यान्डेटहरू दिउँ। ठिक छ, अहिले यो र ऊ भनेर भन्न कुनै दललाई गाह्रो छ, सबैको आफ्नो आफ्नो इज्जत पनि मिसिसकेको छ, त्यो पनि हामीले नबिर्स्यौँ। भनेदेखि चाहिँ सीमा आयोग अथवा बाउन्ड्री कमिसन भन्नुहोस् न, सीमा आयोग बनाउन राखेर त्यसलाई चाहिँ अहिलेको परिप्रेक्ष्यमा के गर्दाखेरि ठिक पर्छ त्यसको राय लिने, त्यसको म्यान्डेट लिने कुराहरूमा हामी अगाडि जाउँ, त्यसलाई टाइम दिएर जाउँ र यही बिचमा चाहिँ यो चुनावहरू गरौँ। किनभने यो चुनावमा जुन अधिकारहरू गाउँपालिकालाई दिएको छ त्यो वास्तवमा स्थानीय सरकारको एउटा स्थानीय सरकारकै रूप छ। त्यो थुप्रै अधिकारहरू दिएको छ जुन भारतमा पनि दिएको छैन। र एक किसिमले हेर्नुहुन्छ भने अमेरिका र बेलायतका चाहिँ काउन्टिजहरूलाई हुन्छ नि, स्थानीय सरकारलाई दिएको छ, त्यस्तो खालको अधिकारहरू दिएको छ। यो राम्रो कुरा हो।
स्थानीय तह चाहिँ शक्तिशाली हुने भयो। अब त्यो स्थानीय तहको निर्वाचन भएर निर्वाचित हुनेहरू सिंहदरबार धाइरहनु परेन।
स्थानीय तह शक्तिशाली परेन, सबभन्दा ठुलो कुरो त्यही हो।
त्यसकारण उनीहरूले स्रोत साधन बनाउनु भए
नियम कानुन आफै बनाउने भए, स्रोत साधनको परिचालन आफै गर्ने भए
त्यसमा चाहिँ प्रदेशसित समन्वय त राख्नुपर्छ, प्रदेश पनि छ बिचमा, त्यो समन्वय राखेर एउटा यो ठुलो एक्सपेरिमेन्ट हो। यसलाई अगाडि लैजाँदाखेरि चाहिँ मलाई लाग्छ
चुनाव हुन्छ,
चुनाव देशलाई राम्रो हुन्छ भन्ने चाहिँ
चुनाव हुनुपर्छ, चुनाव हुन्छ भन्ने कुराहरूमा अब दुविधा छैन। केही त्यस्ता तिक्तताहरू होलान् मधेस केन्द्रित दलहरूमा, अथवा चाहिँ त्यसलाई समाधान गर्नुपर्छ।
त्यसलाई चाहिँ समाधान चाहिँ गर्नुपर्छ। किनभने अब मधेस केन्द्रीय दलहरूले पनि मैले अखबारमा पढेको थिएँ, सबै संसदै छोड्ने भनेर पनि हिजो आजको अनलाइनमा पढेको थिएँ।
अलिकति यो डाक्टर साहब, यो अतिवादको रूप हो कि अथवा चाहिँ अतिवादले खेलिरहेको हो कि, यतापट्टि नै हामीले विश्लेषण गर्नु जरुरी छ नि, होइन र?
किन अब हेर्नुहोस् यो
किनभने मधेसका घटनाहरूले त्यो देखाउँछ नि। जस्तो कञ्चनपुरमा एउटा घटना घट्यो, तिलाठीमा घट्यो, अस्ति भर्खर मोरङमा घट्यो भन्दा यो सीमाको जुन हाम्रो एउटा समस्या छ, त्यो सीमाको समस्याबाट चाहिँ उब्जने समस्या चाहिँ अतिवादीहरूको चाहिँ उग्र रूप हो कि
त्यो पनि सीमाको समस्या आफ्नै छ। सीमाको समस्या नेपाल भारतको सीमाहरूमा जुन विवादहरू छ, ठाउँ ठाउँमा केही विवादहरू छ, हुन त 90% भन्दा बढीमा त विवाद छैन, तर कतिपय कुरामा हाम्रा पनि कमजोरीहरू छन्। हाम्रा सीमा स्तम्भहरू ढलेर गएका छन्, हामी किन ठिक टाइममा मर्मत गर्दैनौँ? हामी ठिक टाइममा मर्मत गर्दैनौँ भन्नुको मतलब तपाईँले आफ्नो चाहिँ घरको ढोका चाहिँ खोलेर राख्नुहुन्छ भनेर भने, अथवा चाहिँ तपाईँले जुन जमिन छ त तपाईँको आफ्नो छ नि त्यसको पर्खाल नलगाएर छोडिदिनुहुन्छ भने अर्कोतिरकोले अलिअलि च्याप्ने चाहिँ यो मानव प्रवृत्ति हो यो। त्यस कारण आफ्नो लाल पूर्जाको रक्षा चाहिँ आफूले गर्न सक्नुपर्छ। त्यो मानेमा हाम्रा जहाँ जहाँ सीमा छन्, जति पैसा परोस् त्यो सीमाका खम्बाहरू राख्ने, आफ्नो सीमामा एक इन्ची पनि यताउता हुन नदिएर, यो त हाम्रो पुर्खाले हामीलाई दिएको लाल पूर्जा हो, यो 3 करोड जनतालाई दिएको, त्यो लाल पूर्जामा यताउता हामी हुँदैन भन्ने त्यो सतर्कता, त्यो दृढता, त्यो आत्मबल र त्यो आत्मविश्वास त नेपाल सरकारको पनि हुनुपर्ने, दिनु पर्यो।
राज्यले दिन सक्नु पर्यो त्यो।
त्यो दिइरहेको छैन, तपाईँको त्यो दिन सकिरहेको छैन।
अनि हो त्यही भन्न खोजेँ मैले, त्यो कुरालाई चाहिँ अतिवादी सोच राख्नेहरूको चाहिँ सफलता हो भनिरहेको र त्यस्ता मान्छेहरूले खेलिरहेको हो कि मधेस केन्द्रित दलहरूको राजनीतिमा भन्न खोजेँ मैले।
अब मधेस केन्द्रित दलहरूले पनि यो एउटा मध्यम मार्गको रूपमा जनताको बिचमा गएर राजनीति गर्ने यो मौकालाई उहाँहरूले पनि यसलाई डिस्टर्ब गर्नु हो भने र हुन दिनु भएन भने इत्यादि भयो भने देशमा अतिवाद नआउला भन्न सकिँदैन तपाईँको। त्यो चाहिँ कसैलाई पनि न उनीहरूलाई फाइदा हुन्छ, मधेसवादी दलहरूलाई हुन्छ, न राष्ट्रिय दलहरूलाई हुन्छ। त्यसकारण यो यसमा चाहिँ एउटा संवाद गरेर मधेसवादी दलहरूले पनि आफ्नो दीर्घकालीन हित, किन अल्टिमेटली पिपललाई लिएर पिपलको राजनीति गर्छु भन्ने हो भनेदेखि त आफ्नो दीर्घकालीन हित केमा छ त, त्यो त हेर्नु पऱ्यो नि। र अहिले जनताले चाहेका छन्, मलाई लाग्छ मैले बुझेसम्म है, मैले मधेसका साथीहरूसित, हाम्रा पार्टीका साथीहरूसँग कुरा गर्दाखेरि पनि के भने आम जनता चाहिँ चुनावमा जानु राम्रो हुन्छ भन्ने छ।
यो त्यो त अस्ति जुन अस्थायी प्रहरीहरूको चाहिँ आवेदन खुल्यो नि, त्यो त्यसबाट नि प्रश्न भयो।
हो,
मधेसका युवाहरूको जोस, तिनीहरूको लाइन, त्यो उनीहरूले आवेदन भरेको देख्दाखेरि पनि मधेसमा चुनाव नहुने हो भने त ती त विद्रोहमा जान्थे, लाठी मुग्री बोक्थे नि त। हिजो त त्यस्तो परिस्थिति थियो। आज त्यो चुनावकै शान्ति सुरक्षाका लागि हामी तयार छौँ भनेर आवेदन दिनु भने त पोजिटिभ पक्ष हो नि।
पोजिटिभ पक्ष हो। त अर्को एउटा पक्ष पनि त्यसमा आयो। त्यो हेरेपछि मलाई के लाग्यो भने आखिर देशमा यत्रा युवाहरू काम नपाएर एक महिनाको जागिरको लागि तपाईँको 4-4 घन्टा 5-5 घन्टा यो घाममा कुरेर काम नपाएर बस्ने स्थिति देशमा छ भने देशको अर्थतन्त्र कहाँ पुगेको रहेछ त अहिले? विचार गर्नुहोस् तपाईँ। एउटा पक्ष तपाईँले जुन भन्नुभयो नि, अर्को पक्ष भनेको हामी कति असंवेदनशील भएका रहेछौँ नेपालमा रोजगारी उत्पादन, रोजगारी बढाउनको लागि खरबौँ रुपियाँ लिएर सरकार बसिरहेको छ, ढुकुटीमा खर्च गर्न नसकेर तीन दलीय जमिनदारी अन्तर्गत जहाँ आफूलाई फाइदा हुन्छ त्यहाँ मात्रै खर्च भइरहेको छ, जनताको हितमा खर्च भएको छैन। यो अर्को पक्ष छ। फेरि त्यो न्युज पढ्दाखेरि मलाई के लाग्यो भनेदेखि यत्रा युवाहरू चाहिँ विदेशमा जाँदा जाँदै पनि अहिले यहाँ देशभित्र बसेका बाँकी रहेकाले पनि नेपाल आफ्नो देशभित्र काम नपाएर जुन दुर्दशा भोग्नु परेको छ यो बडो दर्दनाक हो र तीन दलीय जमिनदारीको उपज हो यो।
यसबाट एउटा सन्देश दिन सकिन्छ कि युवाहरू स्वदेशमा छन्, तिनीहरूलाई अवसरको दिनु पर्यो।
अवसर त दिएकै छैन। अवसर खोइ उद्योग विकास भएको, खोइ म्यानुफ्याक्चरिङ इन्डस्ट्री आएको, अनि उद्योग विकास भएर केही रोजगारी भयो भनेर भोलि होटल खोल्न थाल्ला, भोलि रेस्टुरेन्ट खोल्न थाल्ला, काम पाउन थाल्लान्, यातायात वृद्धि भएर थाल्ला। अब कुनै पनि कुरामा हुन सकेको छैन। यो निजगढको एउटा फास्ट ट्र्याक बनाउने भनेको 12 वर्ष भइसक्यो। कहिले सरकारले बनाउने भन्छ, कहिले कहिले अर्को एउटा देशले आएर म बनाइदिन्छु, मलाई देऊ भनेर भन्न थालेको छैन। अब फेरि के हो त अब यो?
कुनै पनि हामी गर्न नसकिने एउटा
फास्ट ट्र्याक त नेपालले बनाउने भन्ने किसिमको चाहिँ निर्णय भइसकेर बजेटै निकास भइसकेको अवस्था हो।
भइसक्यो, बजेट भयो भने काम सुरु गर्नुहोस् न। अब किन ढिलो गरिराखेको? वाइ किन लिङ्गरिङ गरिराखेको?
यो लिङ्गरिङको मतलब त्यो फेरि कहीँ त्यो कामलाई विरोध गर्ने अथवा चाहिँ एउटा त्रुटिपूर्ण देखाउने।
यो ह्याउ, अब यो ह्याउ नभएको सरकार भने यही हो। हेर्नुहोस्, ह्याउ नभएको सरकार यही त हो नि। चाइनामा जानुभयो, उहाँ कुनै एजेन्डै छैन, how do you do भनेर हात मिलाएर आउनुभयो, बेसिकली त्यही हो। क्याबिनेटले प्रस्ताव त हेर्न पाएन भनेपछि के मतलब? भने यो अराजक मनस्थिति र देशलाई चलाउने भनेको चाहिँ एउटा केटाकेटी खेलभन्दा पनि तल्लो स्तरको जुन शैली छ नि, यसले गर्दाखेरि तपाईँको के भने अहिले वास्तविक रूपमा देशलाई अशान्ति ल्याउनु त यही यस्तो मनस्थितिले हो नि। यो तीन दलीय जिम्मेदारी नै भन्छु म। यो तीन दलीय जिम्मेदारीको मनस्थितिले गर्दाखेरि देशमा अहिले यो अशान्ति, सामाजिक अशान्ति, त्यसको विस्फोटन त विभिन्न तरिकाबाट हुन्छ।
अब एउटा अर्को डाक्टर साहबसँगै जोडिएको, डाक्टर साहबको सिद्धान्तसँग, डाक्टर साहबको चाहिँ अहिले खोलेको पार्टीको उद्देश्यसँग मिल्दोजुल्दो राज संस्था, हिन्दू राज्य र एउटा छिमेकी बलियो एउटा छिमेकीको प्रदेशमा एउटा योगीले राज्य गरेको कुरालाई अहिले राजनीतिक हाम्रो राजनीतिक वृत्तमा अब यो परिवर्तन हुन्छ, नेपालको राजतन्त्र फेरि आउँछ, हिन्दू राज्य फेरि स्थापित हुन्छ, त्यतातिर लागेका छन् भन्ने व्याख्या छ, आफ्नो व्याख्या छ। डाक्टर साहबको चाहिँ यसमा एनालाइसिस के?
पनि हेर्नुहोस्, मलाई के लाग्छ भने भारतमा हाम्रो तपाईँले भन्नुभयो के हाम्रो के अरे आदित्यनाथजी, योगी आदित्यनाथको मुख्यमन्त्री हुनुभयो भन्ने कुरा त्यो भारतीय जनताको इच्छा, हामीले केही भन्नु छैन, त्यसमा हामीले त्यति चासो राख्नु पनि हुँदैन।
आदित्यनाथ, त्यसको प्रभाव पर्न सक्छ कि सक्दैन?
त्यसको प्रभाव पर्छ पर्दैन भन्ने कुरा त तपाईँ त्यो प्रभावलाई लिने नलिने अथवा तपाईँको मनस्थितिको कुरा हो। जहाँसम्म धर्मको कुरा भन्नुहुन्छ, म सेकुलरिजम भन्ने जुन छ नि, धर्मनिरपेक्षता भन्ने कुरा संसारमा कहीँ पनि छैन भन्छु म। अमेरिकामा बाइबलै छुनुपर्छ तपाईँले, 8वटा अमेरिकामा राज्य छन् जहाँ तपाईँ क्रिस्चियन नभइकन तपाईँले कुनै पदमा लड्न पाउनुहुन्न। युरोपमा त्यही थुप्रै छन् उदाहरणहरू के। तर के भने हामीले त के भने एउटा राष्ट्रको चरित्र हो नि त। डेभिड क्यामरुन जुन जानुभयो, उहाँले बडो गर्वका साथ भन्नुभएको थियो कि I am proud that Britain is a Christian nation भनेर। त हामी चाहिँ यो तपाईँको 5000 वर्षदेखि सभ्यता बोकेको हिन्दू र बुद्ध धर्मको सभ्यताको सम्मिश्रण भएको यो सभ्यताको दृष्टिकोणले विकसित देश हो नेपाल त। धार्मिक र सांस्कृतिक सभ्यताको दृष्टिकोणले उनीहरूभन्दा विकसित देश हो नेपाल। त्यसले आफ्नो आइडेन्टिटी यो पूर्ण धार्मिक स्वतन्त्रतासहित हाम्रो पहिचान चाहिँ हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ। पहिचान है मात्रै भन्छु म है, धर्म होइन, पहिचान चाहिँ हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भनेर भन्नु कि नाजायज हो र? त्यो मलाई लाग्छ त्यो जनताको आकाङ्क्षा त्यो ठिकै हो। हेर्नु, अब अर्को तपाईँले भन्नु राज संस्थाको कुरा भन्नुभयो। राज संस्थाको कुरामा चाहिँ मलाई के लाग्छ भने यो राष्ट्रलाई यदि अगाडि लैजाने हो भने राष्ट्रलाई गर्ने राष्ट्रिय चरित्र भएका संस्थाहरू चाहिन्छ। यो मेरो भनाइ होइन, फेरि यो मैले बारम्बार लेखेको पनि छु। विश्वेश्वर प्रसाद कोइराला जुन यो राष्ट्रको ठुलो नेता हुनुहुन्थ्यो, सबैले सम्मान गर्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले भन्दाखेरि उहाँले किन तपाईँले चाहिँ यो तपाईँलाई चाहिँ सधैँ दुःख दिने राजाहरूलाई को लागि चाहिँ किन तपाईँ यो टाउको थापेर हिँड्नु भएको छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो होइन, त्यसो होइन, त्यो पहिलो पाठ त हो, दुःख त पाएकै हो, नराम्रो काम त गरेकै हुन् उनीहरूले, तर त्यति हुँदाहुँदै पनि नेपालमा पहाड हिमाल मधेस सबैलाई एउटा भावात्मक रूपमा अलिकति जोडजाड गर्ने राष्ट्रिय चरित्र भएको संस्था चाहिँ यो पनि हो। राष्ट्रिय चरित्र भएको संस्था दलहरू पनि हो, जस्तो नेपाली काङ्ग्रेस, एमाले, माओवादी भन्नुहोस्। अब त हामीले आज त्यही हुन कोसिस गरिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र, एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी आज हामी राष्ट्रिय चरित्र भएको संस्थाले सबै देशभरिका मान्छेहरूलाई चाहिँ एउटा उनीहरूको भावनालाई लिएर अगाडि बढ्न खोज्छ, होइन, राष्ट्रिय भावना लिएर अगाडि बढ्न खोज्छ भने त्यस्तै परम्परागत रूपमा आएको संस्थाको रूपमा चाहिँ राष्ट्रिय चरित्र भएको संस्था यो पनि हो।
राष्ट्रिय भावनाको विकास गर्नु पर्यो,
यसलाई पनि किन उपयोग नगर्ने भन्ने विश्वेश्वरको दृष्टिकोण थियो। यसलाई संविधानको अन्तर्गत बाँधेर किन उपयोग नगर्ने? त्यसैले यसलाई एउटा सिम्बोलिक, तपाईँको एउटा सिम्बोलिकलाई के भन्छ नेपालीमा, के एउटा देखाउने सिम्बोलिक, सेरिमोनियल भन्नुहोस् न, आलङ्कारिक पनि।
देखाउने सर।
त्यसैले आलङ्कारिक रूपमा यसलाई राख्दाखेरि सायद नेपालको राष्ट्रिय एकताको लागि यसले योगदान गर्छ, यो संस्थाले प्रयोग गर्न सकिन्छ कि भन्ने यो अवधारणा मैले नाजायज देखेको छैन। मैले वास्तवमा भन्नु छ भने त्यो बेला बीपीको अवधारणा नै हो यो, नाजायज देखेको छैन। जुन बेलायतमा पनि भएको छ, बेलायतमा नभए रानीलाई किन राख्नु पर्थ्यो र? किन तपाईँ इङ्ल्यान्ड, वेल्स यिनीहरूलाई चाहिँ एउटा एक किसिमको भावनात्मक रूपमा चाहिँ त्यो व्यक्त पनि हुँदैन तर भावनात्मक रूपमा रहन्छ त्यो। त्यस्तो खालको चाहिँ जापानमै भन्नुहोस् केही पनि छैन नि, उनको हातमा केही पनि छैन, तर एउटा चाहिँ यो एउटा हाम्रो इतिहासको सिम्बल छ, त्यो रूपमा चाहिँ राख्दाखेरि नेपाललाई चाहिँ नेपालको पहिचान, नेपालको एकताको लागि उपयोग हुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
सिम्बल छ, हाम्रो आस्था छ। डाक्टर साहब, हामी अन्त्यमा आयौँ र यहाँले जुन महत्त्वपूर्ण विचारहरू यहाँ राख्नुभयो र हामी के चाहन्छौँ भने, हामी सञ्चारकर्मी र सञ्चार माध्यम पनि के चाहन्छौँ भने राष्ट्रमा शान्ति होस्, सुशासन होस् र जनताले सुख पाउन्, समृद्धि जनताको होस् भन्ने नै हो हाम्रो लक्ष्य पनि। त्यसैले यहाँले पार्टी सानै खोले पनि ठुलो खोले पनि तपाईँको उच्च विचार र जनतालाई समेट्ने विचारले सफलता पाओस्, हामी शुभकामना दिन चाहन्छौँ।
हस्, मलाई आएर यति बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, आजको संवादबाट हामी बिदा चाहनु अगाडि आजका अतिथि डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो र उहाँको अहिले भर्खरै हिजो भर्खर गठन भएको एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी, हामीले उहाँलाई शुभकामना पनि दियौँ र आजको संवादबाट म पनि बिदा चाहन्छु। नमस्कार।